तपाईहरुलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। यतिखेर म भिमाद नगरपालिकाको यो पुल अगाडि रहेको छु। हामी विशेष गरेर आज भिमाद नगरपालिकामा चलिरहेको कान्छी मेलामा जानको लागि यहाँ आएका छौँ। यो भिमाद छिर्ने पुल रहेको छ। योभन्दा उतापट्टि पर चाहिँ एउटा बजार छ, भिमादको बजार। अहिले हामी कान्छी मेलामा जानको लागि यहाँ आइपुगेका छौँ दमौलीबाट है। ल, तपाईँहरूलाई म त्यो भिडियोहरू सेयर गर्दै जानेछु। ल, यो ठाउँबाट हुँदै भिमाद हुँदै हामी रेसिङ, घिरिङ, नवलपरासी, स्याङ्जासम्म जान सकिन्छ यो ठाउँ हुँदै। अब सोध्न पर्यो एकजनालाई, यो दिदीलाई सोध्न पर्यो। ओ दिदी, यो मेला लागेको कता हो नि?
मेला लगाएको त कहाँ र?
कान्छी मेला भनेको, कान्छी बजार मेला भनेको कता हो? भिमादको एकमा
एक त उसमा होला, बडर भन्ज्याङ।
कता? बर्डर भन्ने, बर्डर भन्ने
बडर भन्ज्याङ हो, यही सिधै जाने हो।
कहाँबाट जाने हो?
यताबाट नि हुन्छ सर,
कताबाट अरे? ए
यताबाट घिरिङ हुँदै छैन,
यता माथि डाँडातिर हो
यता त राङ्रुङ होइन र।
है। यो अङ्कललाई सोध्न पर्ने भयो। यो अङ्कल एकछिन त कहाँनिर यताबाट गएर। हजुर हजुर, ल हामीलाई अलिक कन्फ्युज भयो।
त्यहाँबाट सिधै जानु, बागतार छ, यता जाने राङरुङ जान्छ, अनि त्यो दिदी खोला सिधै चाहिँ त्यो बागतारको चोकबाट यता चाहिँ ठ्याक्क
अँ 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 ए सिधै सिधै यतै यतै जाने। कति लाग्छ यहाँबाट?
आधी घन्टा लाग्छ होला।
आधी घन्टा लाग्छ? ए ल हस् हस्,
बागतार गयो
अँ हुन्छ हुन्छ हुन्छ। ल जोस्, अब आधी घन्टा जति लाग्छ भन्नुभएको छ, हामी जाँदैछौँ है त। ल सोधी सोधी जान्छौँ अब। ल नसोधे एकतिर जाँदो रहेछ यसपालि। यो भिमाद बजार यता देखाउँदै यता, यो भित्र बजार, भित्री बजार हो। यता पनि सोधौँ न एकचोटि। हेलो बहिनी, यो कान्छी बजार मेला जाने कताबाट हो? अँ ए यो ठाउँ हुँदै तेर्सी जाने? ए जतिखेर नि देब्रे दाहिने कता पाउन पर्यो? देब्रे दाहिने कता जानु पर्यो जतिखेर नि? यो गए पछाडि दाहिने कि देब्रे? ए ल हस्। आज खासै मौसम घाम लागेको छैन है, पानी पर्ला जस्तो पनि भएको छ अघि नै। अहिले चलिरहेको छ, बरु पानीले अलिकति पानी पर्यो भने अलिकति समस्या हुनसक्छ। किन भन्दा हामीले आज रेनकोट पनि ल्याएको छैनौँ, त्यो कारणले गर्दा पानी नपरोस् भन्ने नै अपेक्षा र आइसकेछ है ब्यानर। ल हामी चाहिँ नि यो बडा भन्ज्याङ भन्ने ठाउँमा प्रवेश गर्दैछौँ। यस ठाउँमै चाहिँ नि कान्छी बजार मेला लागेको छ, कहाँनिर हो हामी अझै हिँड्दैछौँ है। ल हामी यहाँ देख्न सक्छौँ टक्क बिच, यहाँ एकदम पक्की घरहरू पनि देख्न सकिन्छ। ल यो पहिरो चाहिँ है यो ठाउँमा आएको छैन। ल हामी यहाँ देख्न सक्छौँ पुरानो घरहरू।
हजुर, तलबाट? ए कति लाग्छ अब यहाँबाट? अझै 10-15 मिनट लाग्छ? ए ल, यहाँ भेटघाट चोक टेक्रे भन्ने ठाउँबाट हामी तल्लोपट्टि बायाँ बाटो हुँदै बडर भन्ज्याङ जानको लागि अझै 10 मिनट बाइकमा लाग्ने जानकारीमा आयो।
अरण्य।
भिमाद नगरपालिका बडर भन्ज्याङ भन्ने गाउँमा आएको छु। यस ठाउँमा चाहिँ कान्छी बजार मेला हरेक वर्ष लाग्ने गर्छ। यो वर्ष पनि जेठ महिनाको 25 गतेबाट 30 गतेसम्म यो मेला लाग्दैछ। विशेष त यस ठाउँमा आउनुको कारण भनेको सर्पनाच, पौरा नृत्य, भलिबल गेम र विभिन्न सांस्कृतिक कार्यक्रम भएको कारणले गर्दा हामी पनि यस ठाउँमा चाहिँ नि मेलामा आएका छौँ। तपाईँहरूलाई हामी यस ठाउँमा भएको मेलाको रमझम देखाउने प्रयास गर्नेछु म। यहाँ तपाईँले देख्नुभएको चाहिँ ब्याकग्राउन्डमा देखेको चाहिँ नि बडर भन्ज्याङको गाउँ रहेको छ। एकदम भिमादबाट लगभग 1 घन्टा हामीलाई लाग्यो यस ठाउँमा आउनको लागि। अलिकति बाटो तलसम्म केही ठाउँमा चाहिँ पिच भए तापनि माथि आउने बाटो अलिकति अफरोड, पानी परेको कारणले गर्दा हिलो रहेको छ। अलिकति आउन समस्या रहेको छ पानी परेको बेलामा। यो ठाउँमा चाहिँ मेला लागेको छ। के कस्तो मेला छ तपाईँहरूलाई हामी सेयर गर्दै जानेछौँ है त। अन्तिममा आएर चाहिँ पिच रहेछ है फेरि बाटो। ल हामी बडर भन्ज्याङ गाउँ प्रवेश गरेको छौँ।
त्यही त सबै।
यो ठाउँमा चाहिँ मेला लागेको ठाउँ हो। सायद बाइक पार्किङ चाहिँ नि ल यतै पार्किङ चाहिँ नि ल भेना झराउने हो। बाइक पार्किङ ध्यान भन्ज्याङ कान्छी मेला लागेको ठाउँमा प्रवेश गरिसकेको छौँ। यो माथि आउँदा चाहिँ एकदमै आनन्द भयो, किन भन्दा तलबाट आउँदा चाहिँ अलिकति बाटो अफरोड, हिलो, खाल्टाखुल्टीले गर्दा अलिकति मनमा पनि अलिकति आलस्यता लागेको थियो। तर माथि आइसके पछाडि चाहिँ एकदमै आनन्द फिल भएको छ। यो बडर भन्ज्याङको यो गाउँ बस्ती रहेको छ। ल यस ठाउँमा चाहिँ हरेक वर्ष चाहिँ मेला लाग्ने गर्दो रहेछ। त्यसैको सिलसिलामा पनि हामी यस ठाउँमा घुम्नका लागि आएका छौँ। तपाईँले देख्न सक्नुहुनेछ। ल यहाँ चाहिँ बजार रहेको छ एउटा। ल हामी यहाँ देख्न सक्छौँ बजार, होटेलहरू। ल मैले यता चाहिँ मेरो बाइक पार्किङ यहाँ गरेको छु। ल चट्ट गाउँको घर, माटोले लिपेको घर। ल अहिले खाजा चाहिँ यतै खाना आउँदो रे। खाजा चाहिँ पाक्दैछ, खाजा खाना आउनु पऱ्यो। के पाक्दैछ हौ? ए ल हुन्छ हुन्छ। ल ल यो ठाउँ चाहिँ धेरै हाइटमा रहेछ है। यो भिमाद नगरपालिकाको एक भने पनि धेरै यो हाइटमा रहेको छ यो ठाउँ, गाउँ चाहिँ नि, यो मेला लागेको ठाउँ। ल यहाँ चाहिँ बाइक बिग्रियो भने हामी बाइक पनि बनाउन सकिँदो रहेछ यस ठाउँमा आएर। महबुब मोटरसाइकल वर्कसप, यतापट्टि बजार एरिया, घरहरू। ल हामी यहाँ देख्न सक्छौँ मोबाइल घडी पसल, यतापट्टि कपडा पसल, यतापट्टि है भाँडाकुँडा पसल। ए ल ल ल यो तपाईँले देख्न सक्नुहुन्छ अगाडिको भ्यू एकदमै सुन्दर डाँडा रहेको छ। कुनै खासै रुख बिरुवाहरू पनि रहेको छ, कम मात्रा रहेको छ।
कान्छी बजार मेलाको अगाडि मेला बजारतिर अगाडि बढ्दैछौँ है। यहाँ बाटो बाटोमा पनि यसरी चाहिँ नि पसलहरू हामी यो मेलामा देख्न सक्छौँ। ल चट्ट होइन, खुकुरीहरू हाँसी चाहिएको छ भने यसरी मेलामा आएर किन्न पाइन्छ। ओहो, कता कताको रहेछ यो। कति हो दाइ यो?
1800 पर्छ सर।
1800 जति पर्छ है। यो दाब नि दाब।
दाम पनि त्यस्तै हो,
ए मिलाएर कतिसम्म दिन मिल्छ?
मिलाएर दिनु 500 छ, 1000
यो कतिको हो?
800।
ए भनेपछि तपाईँ आफूले बनाउनु भएको?
आफ्नै हो सबै,
ए खरिदेर ल्याएको त होइन?
खरिदको एउटा पनि छैन यहाँ।
ए ल है, आइटम आइटमको रहेछ। यो गाडीको पाताको हो?
हजुर हजुर, गाडी पातै हो।
ल राम्रो छ। ल ल जाउँ। ल यति डाँडामा आएर पनि यस्तो मेला लाग्दो रहेछ। गाउँको मान्छे मिल्यो भने सबै कुरा गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि है यो। गाउँको गाउँ बस्तीको मान्छेहरू मिल्यो भने यसरी कार्यक्रम पनि गर्न सकिन्छ, गाउँ बस्तीलाई ठाउँ ठाउँमा चिनाउन सकिन्छ है। के छ मेला हेरेर फर्किनु भयो?
हजुर।
नाचगान छ कि छैन? के छ नाचगान सकियो क्या हो? ल यतापट्टि चाहिँ नि लुगा। ल है त कसरी कसरी पाइन्छ हौ लुगाहरू? हेरी हेरी। कहिलेबाट सुरु भयो यो मेला?
भन्नु
हिजोबाट? कहाँबाट आउनुभयो तपाईँ चाहिँ नि? कहाँबाट आउनुभयो? ए नारायणघाटबाट आउनुभयो? पहिला नि आउनुभएको थियो र? फर्स्ट टाइम हो? के छ स्टल किन्नुपर्छ कि पर्दैन? स्टल राख्नको लागि पैसा बुझाउनु पर्छ कि पर्दैन?
पर्दैन अर्को ठाउँमा छ सबै।
ल ल ल, यो तपाईँकै हो?
हजुर, हाम्रै हो।
ए खोइ त यो मान्छे पनि छैन फेरि।
आउनुहुन्छ होला।
ए ल ल ल, यतापट्टि चाहिँ नि मिठाई प्याकिङ। ल है, ल यो यतापट्टि चाहिँ नि स्कुल रहेछ है होइन? स्कुल स्कुल। ल यतापट्टि चप्पल पसल, ल यतापट्टि कपडा पसल। ल यहाँ गेम हुँदो रहेछ। ल गेम कति हजारको गेम हो पनि। ल यतापट्टि पसल। अनि मेन चाहिँ बजार कता हो? यही हो। ए ल यहाँ गेम, यतापट्टि पसल। अनि मेला लाग्ने ठाउँ गेम योभन्दा उतापट्टि त बजार छैन नि है? योभन्दा उतापट्टि बजार छैन। ए ल आज चाहिँ विशेष यो भलिबल म्याच रहेछ। ल दाइ पसलको होला, पसल कपडा।
हजुर हजुर हजुर, पोखराबाट।
कहाँबाट आउनुभयो? पोखराबाट।
हजुर,
यो फर्स्ट टाइम हो कि दोस्रो चोटि हो तपाईँको यहाँ?
हाम्रो चाहिँ फर्स्ट टाइम हो सर।
फर्स्ट टाइम हो। ल यो भिमाद नगरपालिका 1 बडर भन्ज्याङ कान्छी बजार मेला 2083। के छ आज भलिबल गेम मात्रै हो रे?
आज भलिबल
ए कति हजार हो फर्स्ट प्राइज थाहा र?
फर्स्ट प्राइज 80,000।
ए ठुलै म्याच रहेछ त। ए 80,000 भनेपछि ठुलै म्याच रहेछ। ल बाइक पार्किङ यता पनि छ है। ल आजको दिनको आकर्षक भनेको चाहिँ नि भलिबल म्याच रहेको छ। कान्छी बजार मेलाको आज दोस्रो दिन भलिबल म्याच, फर्स्ट प्राइज 80,000। हामी यहाँ स्टल देख्न सक्छौँ।
शुभनाले